सर म्याडमहरूमा नमस्कार।
नमस्कार।
आज एआई टिचर ट्रेनिङको हामी चौथो दिनमा छौँ। नोटबुक एलएमको लागेको वाटरमार्क रिमुभ कसरी गर्ने, दैनिक पाठयोजना स्कुल एआईबाट बनाएकोलाई डाउनलोड कसरी गर्ने र अझ एउटा थप अर्को यो एआई टुल्सबाट लेसन प्लान बनाउने। सर म्याडमहरू, तपाईँहरूले यो स्क्रिनमा देखिरहनु भएको छ। अब मैले यहाँ धेरै भनिरहनु पर्दैन। सबैभन्दा पहिला हामी गुगल क्रोममा जान्छौँ। त्यसपछि तपाईँहरू माथि यो सर्च गर्ने ठाउँ आउँछ। त्यो सर्च गर्ने ठाउँमा आज हामी लेसन प्लान बनाउँदैछौँ। हिजो अलिक केही छुटेको थियो, केही जानकारी हामीले गरेका थियौँ भने आज त्यसलाई क्लियर बनाउनेछौँ। लेसन प्लान बनाउनको लागि, दैनिक पाठ योजना निर्माण गर्नको लागि यो सर्च बारमा स्कुल एआई, स्कुल एउटा स्पेस दिनुहोला अनि एआई डटमा राख्नुभयो भने अर्को ठाउँमा लैजान्छ। अनि यो स्कुल एआई लेखिसकेपछि इन्टर गर्नुहोस्। यतिसम्म पनि हामीले हिजो गरिसकेका थियौँ। त्यसपछि तपाईँको यहाँ यस्तो किसिमको इन्टरफेस खुल्छ, जुन यस लेखेको हुन्छ। जुन यो यस लेखेको छ, यो अलि तपाईँकोमा अलिक तल पनि हुनसक्छ, मेरोमा टपमा देखाउँछ, पछि पछि तपाईँहरूकोमा पनि यो टपमै देखाउँछ। यो स्कुल एआई लेखेको ठाउँमा यसमा तपाईँहरू सेलेक्ट गर्नुहोस्, यो लिङ्कलाई तपाईँ क्लिक गर्नुहोस्, यस्तो किसिमको इन्टरफेस आउँछ। त्यसपछि यहाँ साइन अप भन्ने आउँछ। साइन अप भन्ने अप्सन तपाईँले देख्नुहुनेछ। त्यो साइन अप लेखेको ठाउँमा सेलेक्ट गर्नु। जहाँ यहाँ साइन अप लेखिएको छ त्यो साइन अप लेखेको ठाउँमा सेलेक्ट गर्नुहोस्। यो साइन अपमा सेलेक्ट गरिसकेपछि तपाईँको यस्तो किसिमको इन्टरफेस खुल्छ। यदि पहिलोपटक यसलाई लगइन गर्दै हुनुहुन्छ भने यो माथि टपतिर साइन अप भन्ने बटन देखाएको हुन्छ। हाम्रोमा हिजो हामीले यसलाई आफ्नो जिमेल आइडीद्वारा साइन अप अथवा साइन इन गरिसकेका छौँ। यस्तो ठाउँमा तपाईँहरूको साइन अप भन्ने बटन आउँछ। त्यसपछि तपाईँले के गर्नुपर्छ भने कन्टिन्यू विथ गुगलमा गर्नुहोला। कन्टिन्यू गर्दै साइन अप हुन्छ, लामो प्रक्रिया छैन। त्यसपछि तपाईँलाई यहाँ टुल भन्ने अप्सन देखाउँछ। यता साइडमा टुल्स, सामग्रीहरूमा जान्छौँ हामी। यतापट्टि साइडमा टुल्स देखाउँछ, हामी त्यो टुल्समा जान्छौँ। त्यो टुल्समा सेलेक्ट गरिसकेपछि हामी कहाँ यस्तो किसिमको इन्टरफेस खुल्छ। यो लेसन प्लानको कोठामा यहाँ न्यू भन्ने छ, त्यहाँभित्र फेरि अर्को अप्सन न्यू भन्ने देखिरहनु भएको छ। लेसन प्लान बनाउँदैछौँ हामी, लेसन प्लानमा गयौँ। त्यसपछि न्यू भन्ने अप्सन छ, त्यो न्यूमा हामीले सेलेक्ट गऱ्यौँ। सर म्याडमहरू, यतिसम्म पनि हामीले हिजो गरिसकेका थियौँ। यस्तो किसिमको इन्टरफेस खुल्छ। अब यो हिजो अस्ति बनाएका कुराहरू भयो, तर यहाँ प्लस अस्ति तपाईँले कति बनाउनु भएको छ यो सबै यहाँ सेभ भएर बसेको हुन्छ। त्यसमा क्लिक गरेर हेर्न पनि सक्नुहुन्छ, त्यसलाई डाउनलोड गर्न सकिन्छ। तर आज हामी नयाँ बनाउँदैछौँ। नयाँ बनाउनको लागि त तपाईँको यहाँनिर प्लस देखाएको हुन्छ कि न्यू, अझ यतापट्टि अर्को न्यू यतापट्टि छ, हेर्नु होला। त्यो कुनामा लेखेको न्यूमा गएर सेलेक्ट गर्नु। यो एड फाइल जब यहाँनिर देखाउँछ तपाईँहरूलाई, एड फाइल भन्ने देखाएको छ, यो एड फाइल लेखेको ठाउँमा सेलेक्ट गर्नुहोस्। अनि तपाईँहरूले यहाँनिर फेरि अर्को अप्सनहरू आउँछ, कुन ठाउँबाट ल्याउनुहुन्छ त तपाईँहरूले? यहाँ थुप्रै अप्सनहरूमध्ये जस्तो हामी यो माई डिभाइसबाट, यो ल्यापटपमा रहेको डिभाइसबाट तान्दैछौँ हामी फाइललाई। हामीले डाउनलोड गरेका थियौँ, मैले डाउनलोड त सुरुकै दिनमा सिकाइसकेको छु। यो डिभाइसमा, माई डिभाइसमा गएर हामी एउटा पिडिएफ फाइल तान्छौँ। कुन तान्ने पिडिएफ फाइल? यहाँ दिएका पिडिएफ फाइलहरूमध्ये कुनै एउटा पिडिएफ फाइललाई ल्याउनुहोस्। मैले नबनाएको एउटा पिडिएफ फाइल ल्याउनुपर्छ जस्तो लाग्दैछ। अनि यो ओके, 5को सोसियल भन्ने ल्याएँ। 5को सोसियल भन्ने सब्जेक्ट छ, यसलाई सेलेक्ट गरेँ। यसलाई सेलेक्ट गरिसकेपछि, माथि सेलेक्ट गरिसकेपछि 5को सोसियललाई यहाँ ओपन भन्ने बटन आउँछ, यो ओपनमा सेलेक्ट गर्नुहोस्। यति हामीले हिजो गरिसकेका थियौँ। यति गरिसकेपछि यहाँनिर यस्तो किसिमको इन्टरफेस देखिन्छ। अनि यहाँनिर अपलोड फाइल भन्ने अप्सन छ कि तल अपलोड फाइल भन्ने देखाएको छ, हेर्नु होला। यहाँनिर यो ग्रिन बक्सभित्र अपलोड फाइल छ, यसमा टक्क सेलेक्ट गर्नुहोस्, तपाईँको फाइल अपलोड हुन्छ। एकैछिन यहाँनिर वेट गर्नुपर्छ, त्यहाँ पर्सेन्टको आधारमा देखिन्छ। भइसक्यो, ल हेर्नुहोस् त, यहाँ आइसक्यो। मेरो त्यो अपलोड भइसक्यो क्लास 5 सोसल भन्ने छ। अब यो क्लास 5 को मैले पिडिएफ ल्याएँ, तपाईँहरूले आफ्नो आफ्नो एकाइको पिडिएफ यो ठाउँमा तपाईँहरूले अपलोड गर्नुपर्ने हुन्छ, त्यहाँ एड गर्नुपर्ने हुन्छ त्यो फाइललाई, त्यसकै आधारमा उसले लेसन प्लान बनाइदिन्छ। अब त 5 भएको हुनाले सबभन्दा माथि यो ग्रेड भनेको छ, ग्रेड लेभल यहाँनिर यो सेलेक्ट गर्ने यहाँनिर अप्सन छ कुनामा, कुनामा हेर्नु होला सर म्याडमहरू, यहाँनिर हिजो पनि हामीले सिकिसकेका थियौँ, यहाँनिर यो अप्सन छ कि यो सबभन्दा पहिला यहाँनिर मैले जहाँ रङ्गाएँ त्यो ठाउँमा तपाईँहरूको के छ, त्यो ग्रेड सेलेक्ट गर्ने अप्सन छ। त्यो ठाउँमा गएर तपाईँहरूले 5 क्लास भएको हुनाले फिफ्थमा टिक लगाइदिनु, यो भइहाल्यो, फिफ्थ ग्रेड भयो। टपिक त अब हामीले अघि हिजो अस्ति गरेको हुनाले अब के थियो, हिजो अस्ति लेखेका भए त यहीँ हुन्थ्यो, श्रमको सम्मान र सहयोग भन्ने छ, के छ मैले त्यहाँ हेर्नुपर्छ ल, नहेरेर अब भर्खर डाउनलोड गरेको भए त याद हुन्थ्यो, 2-3 दिन अगाडि भएको हुनाले म अहिले त्यहाँ गएर हेरेर आउँछु। अनि त्यो हामी शीर्षक लेख्छौँ, त्यो शीर्षक त हामी लेखिहाल्छौँ, केही छैन। तर महत्त्वपूर्ण कुरा के छ भने यहाँनिर यो छ ल, हाम्रो एडिसनल डिटेल्समा छ नि, एडिसनल डिटेल्समा माथि फिफ्थ क्लासको शीर्षक मात्र लेख्यौँ भने पनि यसलाई तल जेनेरेट क्रिएटमा क्लिक गरिदियौँ भने पनि बनाइदिन्छ, तर उसले आफ्नै किसिमले बनाउँछ। हाम्रो विषयवस्तु, हाम्रा त्यो लेसन प्लानका त्यो एलिमेन्ट्सहरू, अङ्गहरू, त्यसका चाहिँ ढाँचाहरूमा नआउन सक्छ। माथि यो फिफ्थ क्लास लेखेर यहाँनिर शीर्षक लेखेर यहाँनिर क्रिएट लेखिदियौँ भने पनि बनाउँछ, यसले बनाइदिन्छ। तर उसले आफ्नै किसिमले आफ्नै मनले एआईको आफ्नो इच्छाले बनाउँछ, उसले कतातिर सोचेर के सोचेर बनाइदिन्छ। यो एडिसनल डिटेल्सले हामीलाई यसलाई फोकस गर्छ कि यहाँनिर के लेखौँ भने मैले यहाँनिर यो लेखेँ, हेर्नुहोस् है, यो हिजो पनि लेखिदिएको थिएँ, त्यहीँबाट त्यहाँ सेभ भएर बसेको पनि हुन्छ अगाडि। क्रिएट 2 लेसन प्लान छ, मैले अ लेसन प्लान 3 लेसन प्लान जति छ, एकै लामो छ भने 3सम्म भन्न सक्नुभयो, एकैचोटि सबै बनाउन सकिन्छ। मैले अ लेखेँ अहिले, क्रिएट अ लेसन प्लान भनेको एउटा लेसन प्लान बनाउनु, प्लान मात्र भनौँ। From the given PDF file, ए यो सबैमा मैले तपाईँहरूलाई च्याट बक्समा राखिदिनु पर्ने हो कि हिजो थियो के छ, मैले च्याट बक्समै राखिदिएँ ल, च्याट बक्समा राखेँ ल, त्यहाँनिर सच्याउनु होला। मैले यसलाई तपाईँहरूको च्याट बक्समा पनि राखिदिएको छु।
Excuse sir.
हजुर।
यसलाई त जे होस् स्पेसिफाई गर्नको लागि नै हो एडिसनल डिटेल्स त, त्यति हो।
हो, त्यति हो,
हामी आफै ल्याङ्ग्वेज बनाउन सक्छौँ।
नेपालीमा लेख्न पनि सकिन्छ।
हजुर, मसिनो ढङ्गले दिने हो।
हो, मसिनो ढङ्गले यतातिर यतिमा केन्द्रित हुनु भनेर दिने हो हामीले।
क्लियर।
यो ठाउँबाट बाहिर नजाओस् कि उसलाई हामीले सीमा बनाइदियौँ, हामीलाई पाठ्य पुस्तकमा चाहिएका बुँदाहरू मात्र बनाइदिने हो। त्यो पनि मैले एकपटक सरहरूलाई यहाँ च्याट बक्समा पनि राखिदिएँ, कसैलाई आवश्यकता पर्छ भने त्यहाँनिर थोरै सच्याएर गर्न सक्नुहुन्छ, नभए यसलाई हिजो पनि गरेका थियौँ, अहिले पनि बन्छ तपाईँहरूको। अब हामी त्यतैतिरबाट फेरि जाँदैछौँ, त्यसैमा लागेर अगाडि बढिरहेका छौँ। अब यसमा सामान्य यो सबैमा लेख्ने यही हो, त्यही सेभ भएर बसेको हुन्छ। जम्मै लेसन प्लानमा हाम्रो एउटै यही हो, सबै क्लासहरू माथि चेन्ज गर्छौँ, शीर्षक चेन्ज गर्छौँ। यसमा यो कोठाभित्र लेख्ने भनेको सेम त्यस्तै एउटै नै हो। यहाँ के गरेका छौँ भने कतिवटा लेसन प्लान बनाउने त्यति भयो। Create a lesson plan from the given PDF file including objective. Objective भनेको हाम्रो विशिष्ट उद्देश्यहरू भन्छौँ, नेपालीमा लेखे पनि हुन्छ। त्यसपछि टिचिङ मेटेरियल्स, शैक्षिक सामग्रीहरू, टिचिङ लर्निङ एक्टिभिटिज, तपाईँहरू हामी शिक्षा पढेको सर म्याडमहरूलाई त सजिलो होला। एक्टिभिटिज, इभ्यालुएसन, मूल्याङ्कन होइन, different type of objective question राखेको छु, एन्ड प्रोजेक्ट वर्क लेखिदिएँ। अहिले परियोजनात्मक कार्य भन्ने छ। टाइम कति मिनटको लागि हो, कति मिनटको हो, यो 45-50 भयो। अब एउटा मुख्य कुरा हामीले नबिर्सरेर लेख्नै पर्ने भनेको के छ भने लास्टमा युज नेपाली ल्याङ्ग्वेज, यो चाहिँ लेख्नै पर्छ। युज सिम्पल नेपाली ल्याङ्ग्वेज लेखिदिनु भयो भने पनि अझ एकदम सजिलो नेपाली भाषामा लेखिदिन्छ। यो सिम्पल नेपाली ल्याङ्ग्वेज भनेको यो अन्तिमको जो यो युज सिम्पल नेपाली ल्याङ्ग्वेज भन्ने छ, यसलाई चाहिँ नछोड्नु होला सर म्याडमहरू। यसले के गर्छ भने हामीलाई यो जो पाठ योजना लेसन प्लान बनाउँदैछौँ यो नेपाली भाषामा बनाइदिन्छ। यति लेख्नु भएन भने फेरि त्यो नेपालीमा दिएको भयो भने इङ्ग्लिसमा बन्छ।
फेरि तपाईँले अर्को एउटा प्रम्प्ट लेखेर कन्भर्ट it भनेर अस्ति हामीले सिकेका थियौँ, त्यस्तै गर्नुपर्छ। तर हामी सुरुमै गरौँ न, युज नेपाली ल्याङ्ग्वेज भनेर गरौँ। अब यसको शीर्षक के थियो? यहाँनिर मैले टपिक त लेख्नै पर्छ, यहाँनिर टपिक लेख्नुपर्छ। हाम्रा सामुदायिक कार्य भन्ने रहेछ। ए नेपालीमा लेखिदिए पनि भयो, हिजो अस्ति लेखेको रहेछ, यहाँ आउँछ कि एकपल्ट लेखेको टपिक छ भने यतै आएको हुन्छ। हाम्रा सामुदायिक कार्य भन्ने छ, यो चाहिँ टपिक शीर्षक हो। अनि यहाँ नेपाली इङ्ग्लिस तपाईँले जे जे लेख्नुभयो यसले बुझ्छ। यति गरिसकेपछि अब अन्तिममा गर्नुपर्ने भनेको यहाँ लेख्नु भइसकेपछि सर म्याडमहरूले यो क्रिएटमा क्लिक गर्नुहोस्। एउटा लेसन प्लान मात्र भनेको छु मैले, क्रिएट अ लेसन प्लान। तपाईँले 2 भन्नुभयो भने अलिक बढी चाहिँ त्यो पिडिएफ अलि लामो छ भने 2, 3, 4, 5 एकैचोटि बनाएर पनि राख्न सक्नुहुन्छ। अब यहाँनिर क्रिएटमा क्लिक गरिदिनुहोस् अनि एकछिन रेस्ट गर्नुहोस्, आफै बनाउँछ सरहरू। टक्क यस्तो बस्ने मजाले बनाउँछ। तपाईँकोमा नेट कस्तो छ, ल्यापटप कति छिटो चलिरहेको छ त्यसमा भर पर्छ। एउटा मात्र हो, फटाफट बन्छ, एकदम कुनै गाह्रो नै कुनै समस्यै हुँदैन। अनि जति चाहिँ अघि तल त्यो डिटेल्समा हामीले राखेका थियौँ त्यो सबै यहाँ दियो। 45 मिनट दिएको छ। अनि विषय पनि दियो, सामाजिक अध्ययन हो, हाम्रा सामुदायिक कार्य माथि शीर्षक लेखेका थियौँ, स्रोत कक्षा 5 को सामाजिक हैन अध्ययन सामग्री हुन्छ, शिक्षक हिराचन्द्र अधिकारी, दशरथ सेकेन्डरी स्कुल घोडाघोडी टु कैलाली, यहाँ सबै चाहिँ यसले दिएको छ। यहाँ राखेको सिकाइका उद्योग त्यो नथपे पनि उसले हामीले यो माथि लगइन गरेका थियौँ त्यसको आधारमा ल्याएर राख्यो। अनि उद्देश्यहरू छन्, हेर्नुहोस् यहाँ उद्देश्यहरू राखेको छ, शैक्षिक सामग्री कसलाई कति मिनटहरू छुट्याइदिएको छ, 45 मिनटको पुरा बनायो। यतिसम्म हामीले हिजो गरेका थियौँ सर म्याडमहरू। यति गरिसकेपछि यसमा अब हामीले यहीँनिर केही सच्याउन पनि सक्छौँ। यति गरिसकेपछि हाम्रो के हुन्छ, यसलाई त हामी एक त डाउनलोड भएन केही भएन भने सर म्याडमहरू यहाँनिर कर्सर छ, कन्ट्रोल प्लस ए गरेर सबै सेलेक्ट हुन्छ, कन्ट्रोल प्लस सी गर्नुहोस्, कपी पेस्ट गरेर उतापट्टि वर्डमा लगाइदिनुहोस्, सिद्धियो गयो त्यहाँ। अर्को एउटा त सजिलो तरिका यही भइहाल्यो। मेरो बनेन सर यताउता दायाँ बायाँ केही भन्नु परेन, यो सबलाई सेलेक्ट गर्नुहोस्, यहाँनिर एउटा एक ठाउँमा कर्सर लग्नुहोस्, यसरी कर्सर यहाँनिर मिनटको पछाडि छ, कन्ट्रोल ए गर्नुहोस्, सबै सेलेक्ट भयो, कन्ट्रोल सी गर्नुहोस्, कन्ट्रोल सी गरिसकेपछि त्यसलाई के हुन्छ, यसलाई कन्ट्रोल सी गरेपछि कपी हुन्छ, कन्ट्रोल सी गरे कपी भयो। अब यसलाई हामीले एउटा तरिका त यो भयो, म अरू तरिका पनि तपाईँहरूलाई गरिदिउँला। यो एउटा यो तरिकामा जस्तो विनवर्ड भन्ने हामीले यहाँ खोल्यौँ, एमएस वर्ड खोल्दैछौँ, ए हेर्नुहोस् ल, एउटा यो तरिका पनि आउला जस्तो लाग्छ। अनि यहाँ गइसकेपछि यहाँनिर हामीले के गर्दैछौँ भने कन्ट्रोल भी गऱ्यौँ, यो आइहाल्यो नि, एक त आइसक्यो हाम्रो यहीँ। यसरी सेभ गरेर हामी राख्न सक्छौँ। तपाईँले जे जे लेख्नु भएको छ यहाँ एडिट गरेर एमएस वर्डमा आइसक्यो। एउटा यो तरिकाबाट भयो होइन, हामी यो तरिकाबाट गर्दैनौँ, यसलाई मैले सेभ गरेन। अर्को तरिका भनेको माथि हेर्नु होला, नियमपूर्वक पुरै जस्तो छ फाइल त्यस्तै लैजानको लागि यहाँनिर एक्सपोर्ट भन्ने अप्सन छ।
हजुर।
यो ठाउँमा कुनातिर, त्यो ठाउँमा गएर तपाईँहरूले त्यसलाई क्लिक गर्नु। यो क्लिक गरिसकेपछि यहाँ के देखिन्छ, तल अप्सनहरू आउँछन्। तपाईँले Google Classroom, Google Docs, Microsoft वर्डमा लिँदा राम्रो हुन्छ। पिडिएफ पनि गर्न सक्नुहुन्छ। पिडिएफमा गर्नुभयो भने सच्याउन मिल्दैन, त्यहाँ क्लियर आउँछ, यतै अगाडि सच्याएर जानुपर्छ होइन। पिडिएफ भन्दा माथिल्लो यो माइक्रोसफ्ट वर्ड छ, माइक्रोसफ्ट वर्डमा लैजानु न, एकदम राम्रो हुन्छ नि त। यो माइक्रोसफ्ट वर्ड भन्ने अप्सन देख्नुभएको छ यहाँनिर, तल पिडिएफ छ, यहाँनिर माइक्रोसफ्ट वर्ड भन्ने अप्सन देखिन्छ, यो तेस्रो नम्बरमा छ। माइक्रोसफ्ट वर्डमा टक्क क्लिक गर्नु भइहाल्छ, तपाईँको उयो भइसक्यो। पाठ योजना हाम्रो सामुदायिक कार्य कक्षा 5 भन्ने शीर्षक छ, यही ठिक छ त। यहाँनिर डाउनलोड गरिदिने, यहाँनिर सेभ गर्ने, सेभ भयो सर, यति कुरा बनिसक्यो। अब हामी के गर्छौँ, हेर्न जान्छौँ सेभ भएको छ त हाम्रो त्यो। मैले यसलाई हटाइदिएँ, सेभ भएको हुन्छ यहाँ। जस्तो डाउनलोड फाइलमा गएर तपाईँको डाउनलोडमा जानुभयो भने यहाँनिर आयो, हेर्नुहोस् यो आयो। अब यहाँ गएर हामी सच्याउन सक्छौँ। फेरि एडिट गर्न सक्छौँ। पाठयोजना भनेर अहिले जो बनाएका थियौँ त्यो पाठयोजना यो ठाउँमा आउँछ। अब यहाँनिर के गर्नुपर्छ, यसलाई सच्याउनको लागि हाम्रो माथि इनेबल एडिटिङ भन्ने अप्सन छ, यसलाई छुन बिर्सनु हुँदैन। सर म्याडमहरू, यसलाई यो माथिको यो नछोइकन हामी तल गर्न सक्दैनौँ। मुख्यतया गर्ने भनेकै इनेबल एडिटिङ भन्ने जुन अप्सन छ त्यसलाई छुनु। अब हामी यसलाई चेन्ज गर्न सक्छौँ। त्यतिसम्म बनिसक्यो भने हाम्रो तयार भयो। अब यसलाई हामी एडिट गर्न सक्छौँ। यो क्लास 5 हटाइदिन पनि सक्छौँ। ल क्लास 5 अहिले हटाइदियो, यो काम भएन। अब यो दैनिक पाठयोजना भन्ने छ, यसलाई सेलेक्ट गरेर यसलाई बिचैमा यसरी ल्याइदिनु भयो भने यो बिचमा आउँछ। अलि ठुलो बनाइदिनु भयो भने यो ठुलो बन्छ। त्यसपछि यसलाई अलिकता कलरिङ रेड कलरले गर्नुभयो भने रातो कलर बन्छ। के गर्ने, त्यस्तै गर्ने। यहाँनिर यो हिराचन्द्र अधिकारी भन्ने छ, यसलाई हटाइदिन मन लाग्यो भने शिक्षक भन्ने छ, पुरो पछाडिको पुरै ठेगाना पनि आएको छ। अनि यो कैलालीसम्म, अनि यसलाई हटाइदिन सक्नुहुन्छ। हिरा शिक्षकको नाममा पछाडि स्कुलको नाम किन लेख्ने, यो भयो होइन। तपाईँ यो हिराचन्द्र अधिकारी इङ्ग्लिसमा मात्रै यो किन दिने त, सबै नेपालीमा छ, इङ्ग्लिसमा मात्रै किन गर्ने भन्ने हो भने यसलाई हामी नेपालीमै पनि बनाउन सक्यौँ यसरी। अनि तपाईँहरूले यो सच्याउन यसरी बनाउन सक्नुहुने भयो। हुन्छ सर म्याडमहरू, हामीले जो स्कुल एआईमा लेसन प्लान कसरी बनाउने, पिडिएफ फाइल अपलोड गरेर सिकायौँ। पिडिएफ फाइल होइन, हामीले पिडिएफ फाइल अपलोड नगरेर शीर्षक दिएर पनि बन्छ त्यहाँ। फेरि यो बन्यो होला, अरू केही समस्या छ भने त्यसमा केन्द्रित भएर अगाडि बढाउँ। हिजो अस्ति गरेका कामहरूमा केही समस्याहरू आइरहेको छ भने सर म्याडमहरू।
पावर पोइन्ट निर्माण गर्ने सन्दर्भमा अलि समस्या भयो सर।
धन्यवाद सर। म अब अर्को एउटा एआई टुलको बारेमा पनि भनिदिन्छु र त्यसको लागि आइडिया पनि दिएँ मैले। हामीले त सब्सक्रिप्सन अथवा त्यो किनेका छैनौँ, हामीलाई कहिलेकाहीँ लिमिट लागिदियो भने अर्को जिमेलबाट त्यसलाई साइन इन गर्नु।
यो साइन इन गर्ने तरिका सिकाउनु न सर है।
म अब यहाँ तपाईँहरूलाई सिकाइदिन्छु। एकपटक म सुरुमै सिकाएको गामामा गएँ, सबै त्यस्तै त्यस्तै तरिका हो। गामा थियो नि, ल एकपटक हेर्नु होला। यसरी यहाँ मैले अर्कोबाट जस्तो तपाईँहरूलाई यहाँ के बन्यो भने तपाईँहरूलाई मैले यो सिकाउँदैछु। यहाँनिर हामी गयौँ, म एउटा गुगल क्रोममा गएँ। अब यहाँ गइसकेपछि मैले यता गामा भन्ने, अब मेरो यहाँ 400 क्रेडिट आयो भने त अघि कति धेरै थियो, मेरो 1800 1900 थियो। अब अर्को आइडी यहाँ बनाएँ। अब यो कहाँनिरबाट तपाईँको हटाउन सकिन्छ, कसरी बदल्न सकिन्छ, यहाँनिर यहाँ लास्टमा एसडब्लु लेखेको हुन्छ कि यहाँनिर तपाईँको गामामा जानुभयो भने यो तल के लेफ्ट ह्यान्ड साइडको अन्तिम तलतिर एसडब्लु भन्ने छ, त्यहाँ आफ्नो फोटो हुन्छ। मेरो माथि 400 छ यहाँनिर, अर्को नयाँमा नयाँ खोल्ने बित्तिकै 400 क्रेडिट हुन्छ। यहाँ तपाईँको 0 भयो, अब त नबन्न थाल्यो।
ओके,
यसलाई बढाउने तरिका पनि अर्को जिमेलबाट तपाईँले खोलिदिनु भयो भने अब अर्को जिमेलमा ल्याउनुको लागि के गर्ने त भनेपछि यसमा केही गर्नु पर्दैन, एकदम सजिलो छ सर म्याडमहरू। तपाईँले यो लास्ट अघि मैले देखाएको थिएँ फोटो हुन्छ अन्तिममा, त्यसमा क्लिक गर्नुहोस्। अनि यसमा क्लिक गरेपछि साइन आउट भन्ने देखाउँछ। हेर्नुहोस् यो साइन आउट, साइन आउटमा क्लिक गरिदिनु भयो भने यो गयो, यो अघि 400 देखाउँथ्यो गयो। अब नयाँ खोल्नु पऱ्यो क्या हामीले, नयाँ आइडी। अब कन्टिन्यू विथ गुगल भन्ने आयो हेर्नु यहाँ। अनि हामीले यहाँ कन्टिन्यू विथ गुगलमा गर्छौँ। मेरोमा कति धेरै चाहिँ जिमेलहरू छन्, हिराचन्द्र अधिकारी, अर्को दोस्रो सबै यहाँ कति छ कति छ। अब जुनसुकैबाट पनि म गर्न खोल्न सक्छु। अहिले मैले सबभन्दा माथि हिरा टु दशरथ यो मेनबाट छ, यहाँनिर यसलाई क्लिक गरेँ। अब यतापट्टि जाँदैछु। अब अर्को एकाउन्टमा मैले स्विच, ए अब हेर्नुहोस् मेरो यो मैले नोटिफिकेसन राखेको छु, मेरोमा भेरिफाई गर भन्दै थिएँ, मोबाइलमा एउटा मेसेज पठाउँछ, मैले 32मा ओके गर्छु। अब कन्टिन्यू गर्नुपर्छ। अनि कन्टिन्यू गरेँ भने सर म्याडमहरू हेर्नु होला, ल हेर्नु होला, हेर्नु होला, मेरो अब अर्को आइहाल्यो कि अर्को, त्यसमा 0 आएको छ भने यहाँ त कति रहेछ मेरो, यहाँ माथि हेर्नु त अहिले कति वाला आयो,
2000 भयो।
2000 आयो। यस्तै गरेर अर्को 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 एउटा सिद्धियो भने अर्कोमा चाहिँ यहाँनिर माथि 2000 देखाएको छ, तपाईँकोमा 0 हुनसक्छ। यो 400 मात्र हुन्छ, मेरो 2000 कसरी बढाएँ मैले भने तपाईँहरू पनि बढाउन सक्नुहुन्छ। त्यसको लागि तपाईँहरूले के गर्नुहोस् भने यो माथिको छ नि, तपाईँहरूले अहिले हाम्रो वाट्सएप ग्रुपमा राख्नु होला, हामीले एकले अर्कोको बढाइदिउँला बरु।
यो 2000 लेखेको ठाउँमा तपाईँको 00 छ अथवा 400 छ, जति छ त्यसमा क्लिक गर्नु। हेर्नु होला है, बढाउनको लागि यो हाम्रो क्रेडिट बढाउनको लागि एउटा त बदल्न पनि सक्ने भयौँ। त्यो क्लिक गरिसकेपछि सजिलो छ कि यहाँनिर अर्को अप्सन आउँछ, यसलाई सेलेक्ट गर्नुहोस्, रिफर अ फ्रेन्ड। तपाईँलाई आफ्नो साथीलाई यो गामा चलाउनुहोस् भनेर यो पठाइदिनु पर्यो, अनि तपाईँले चाहिँ उसले चलाउनु पर्यो, उसले चलाउनु पर्यो, तपाईँले पठाइदिनु पर्यो, अनि तपाईँलाई 200 रुपियाँ 200 पोइन्ट दिन्छ कि यो गामाले।
त्यही त, साथीले चाहिँ चलाइदिनु पर्यो नि सर।
तपाईँले यो उसले आइडी खोले भयो, नचलाए पनि
हो हो, आइडी खोले भयो।
उसले आइडी खोले भइहाल्यो। यो रिफर अ फ्रेन्डमा मैले कलर मात्र लगाएँ, गएको छैन त्यहाँ, फेरि त्यहाँ जानुपर्छ मैले रिफर अ फ्रेन्डमा। त्यसमा जानको लागि के गर्ने भने त्यसमा मैले सेलेक्ट गर्नुपर्छ। त्यहाँ सेलेक्ट गर्ने बित्तिकै यस्तो फरक देखिन्छ कि यहाँनिर 200 क्रेडिट भनेर देखाउँछ, यो देखाएको हुनुपर्छ। यहाँनिर त्योमा क्लिक गरेपछि 200 क्रेडिट्स भनेर देखाउँछ। यो 200 क्रेडिट्स भनेर देखायो भने अनि माथि रिफर अ फ्रेन्ड भन्नेमा पनि सेलेक्ट भएको चाहिँ हेर्नु होला, यति हुन्छ। यो दुईटा काम गरिसकेका हुन्छौँ। अब यति भइसकेपछि महत्त्वपूर्ण काम भनेको यहाँनिर छुने हो, यो कपी गर्ने हो, यहाँनिर लास्टकोमा योमा छुने हो। यसलाई कपी लिङ्क गर्नुपर्ने हुन्छ, त्यसमा छुने बित्तिकै कपी हुन्छ, अरू केही गर्नु पर्दैन। तपाईँले त्यसलाई त्यहाँ टच गर्नु, यहाँनिर तपाईँले टच गर्नुपर्ने हुन्छ, छुनुपर्ने हुन्छ। यो छोएकोलाई के गर्नुहोस् भने अब कपी भइहाल्यो, यहाँनिर कपी भनेर देखायो, भइहाल्यो। फेरि छोए पनि कपी हुने हो, त्यहाँ जतिबाट तपाईँको कपी भयो। अब के गर्नुहोस् भने सर म्याडमहरू, यसलाई तपाईँले वाट्सएपमा पठाउनुहोस्, आफ्नै मेसेन्जरमा पठाउनु, जता हुन्छ यसलाई पठाइदिनु पर्यो। पठाउने कसरी? पठाउने तरिका पनि मैले यहाँ सिकाइदिन्छु। तपाईँहरूले अहिले पठाउनु होला, वाट्सएपमा पठाउनु होला, हामी त्यहाँबाट हेरौँला, तपाईँहरूको पनि हेर्दै जान्छौँ बढ्यो कि बढेन भन्ने पनि हुन्छ। अब हामीले गर्ने भनेको के हो भने, जस्तो मैले तपाईँहरूलाई यहाँनिर गएर हाम्रो वाट्सएप ग्रुप छ, हाम्रै यही ग्रुपमा मैले यहाँ सिकाएँ तपाईँहरूलाई, हाम्रो यो वाट्सएप ग्रुप छ, मैले यो वाट्सएप ग्रुप खोल्दैछु, अथवा मेसेन्जरमा पनि गर्न सक्नुहुन्छ, जता जता साथीहरू यो च्याट बक्समा पनि दिन सक्नुहुन्छ। एआई ग्रुप भन्ने म्याडमले बनाउनु भएको छ, त्यो एआई ग्रुपमा गएँ, यहाँनिर टाइप भन्ने म्यासेजको ठाउँमा क्लिक भएको छ नि सर, यहाँनिर तपाईँले यसरी राइट क्लिक गरेर पनि यहाँनिर पेस्ट भन्ने अप्सन आउँछ,
हो।
यो पेस्ट गरे पनि भयो, अथवा यस्तो नगरेर तपाईँहरूले यहाँनिर कर्सर लिनुहोस्, कन्ट्रोल भी गरिदिँदा पनि हुन्छ, त्यो कन्ट्रोल भी होइन, यसरी गरिदिनु भयो भने यहाँनिर यो आउँछ। ए मैले यो पठाएँ, अर्को कसले पनि माथि कल्पना सिस्टर उसले पठाइसक्नु भएको छ, हो कल्पना तिमिल सेनाले पठाउनु भएको छ। अब कसैले यसमा क्लिक गरेर गर्यो भने, जस्तो म यहाँ कल्पना सिस्टरकोमा गएँ, उहाँकोमा म गर्न थालेँ, कल्पनाले पठाउनु भएको छ, उहाँको बढ्छ। कल्पनाकोमा गएर मैले नयाँ जिमेलबाट हाम्रो साइन इन गर भनेर आयो, यहाँ आयो। अनि यसरी गर्दा बित्तिकै त्यो कन्टिन्यू कन्टिन्यू भन्ने आउँछ र अर्कोबाट खोलेँ भनेपछि बन्छ। कसैले यसमा छोएर आफ्नो आइडीलाई कन्टिन्यू विथ गुगल गर्दै गऱ्यो भने हामीलाई 200 बढ्यो है, त्यति कुरा बुझ्नु होला। यो बढाउने तरिका भनेको यही हो। अब हामीले पठाएर उसले हेर्दै हेरेन भनेपछि बढ्दैन। यसरी चाहिँ तपाईँहरू बढाउन सक्नुहुनेछ। यसमा सर म्याडमहरूले केही भन्नुपर्ने छ भने एकछिन क्वेसन राख्नु होला, नभए हामी अर्को विषयवस्तुमा जाँदैछौँ।
त्यो वाटरमार्क हटाउने कुरा पनि एकचोटि रिपिट गरिदियो हुन्छ सर?
के गरेको?
ओके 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 हुन्छ सर। अब वाटरमार्क हटाउने, नोटबुक एलएमको वाटरमार्क होइन,
हजुर, नोटबुक एलएमको हिजो
उसको त तपाईँले गामाको त थाहा पाइसक्नुभयो,
एकचोटि गामाको पनि रिपिट गर्न मिल्छ सर?
गर्न मिल्छ नि।
ल, एक गामाको र नोटबुक एलएमको गरिदिनु होला। खालि गामाको त थोरै रिपिट मात्र, म एक दुई ठाउँमा कन्फ्युज भएको छु।
ए गामाको त एकदम सजिलो छ हो सर।
हजुर, त्यो त्यति बेला मेरो अलि नेटवर्क समस्या भएर
डिजाइनमा गएर गर्ने हो, गामाको त ठिकै छ।
हो डिजाइनमा गएर गर्दा हुन्छ, त्यो पनि म एकपटक सम्झाइदिन्छु।
डिजाइनमा गएर। हजुर।
सर गामाको सजिलो छ, गामाको भनेर अनि त्यसपछि हामी अब गामाको कसरी गर्ने भने गामाबाट बनेको हामीले एउटा फाइल लिनुपर्छ। यहाँ त छैन, तर त मैले हटाइसकेँ, कसरी हटाएँ तपाईँहरूलाई सिकाइदिन्छु। यो डिजाइन भन्ने छ कि सर म्याडमहरू, यो डिजाइनमा गामाको सजिलो छ। यहाँ वाटरमार्क मैले हटाएँ कसरी भने यो तपाईँहरूले जानुपर्ने हुन्छ यता डिजाइनमा, यस्तोमा जानुभयो भने धेरै सर म्याडमहरूलाई त थाहा छ, नभएपछि यो डिजाइन भन्ने अप्सन छ नि यहाँनिर, डिजाइनमा छुटेका साथीहरूलाई यो वाटरमार्क गामाको भिडियोमा यदि वाटरमार्क छ भने हटाउने तरिका भनेको यसमा जानुहोस्, त्यसपछि त्यसपछि तपाईँले गर्नुपर्ने हुन्छ, त्यसमा क्लिक, त्यसमा छोइसकेपछि तपाईँको एउटा नयाँ यतापट्टि खुल्छ कि, यसमा छुने बित्तिकै यहाँनिर हेर्नुहोस् त, यहाँ हाम्रो यो ब्याकग्राउन्ड फर्मेट ब्याकग्राउन्ड भन्ने यता अप्सन देखिन्छ। त्यो डिजाइनमा छोइसकेपछि यस्तो अप्सन देखिन्छ तपाईँको यहाँ गामाको हटाउनको लागि। यसमा जानु। अब त्यसमा गइसकेपछि यो फर्मेट ब्याकग्राउन्डमा क्लिक गरिसकेपछि एउटा लास्ट अप्सन आउँछ, यहाँनिर टिक लगाइदिनु। हाइड ब्याकग्राउन्ड ग्राफिक भन्ने छ, यसमा टिक लगाएर तल all apply to all hide background ग्राफिकमा टिक लागेको हुनु पर्यो। त्यसपछि एप्लाई टु अलमा क्लिक गरिदिनु भयो भने हटिहाल्छ। अब यो त तपाईँहरूलाई मैले अस्ति जानकारी गराइदिएको थिएँ, फेरि एकपटक मैले जानकारी गराएँ। अब त्योभन्दा पनि हामी अब लैजाँदैछौँ कतातिर भने यो उसको नोटबुक एलएमको यो एउटा मसँग पिडिएफ फाइल चाहिँ यहाँ लागेको छ, हेर्नुहोस् त सर म्याडमहरू, यहाँनिर यस्तो वाटरमार्क लाग्यो तपाईँहरूलाई। यो नोटबुक एलएमले राम्रो बनाइदिन्छ, यहाँनिर नोटबुक एलएम भन्ने लाग्यो। यस्तो नोटबुक एलएमले यस्तो लगाइदियो भने प्रत्येक पेजको अन्तिममा हेर्नुहोस् त, यहाँ नोटबुक एलएम नोटबुक एलएम पुरै लागेको छ कि प्रत्येक पेजको अन्तिमतिर notebook LM notebook LM notebook LM notebook LM, एहे सबैमा रहेछ। ल यो कसरी हटाउने? यो नोटबुक एलएमबाट बनाएका पिडिएफ हुन् या स्लाइडहरू होस् जसमा वाटरमार्क लागेको हुन्छ तल छेउतिर, त्यो वाटरमार्क कसरी हटाउने त्यो अब हामी हेर्न गइरहेका छौँ। मैले यही फाइलको वाटरमार्क हटाउन गइरहेको छु। त्यसको लागि यसमा पनि त्यस्तो गाह्रो केही छैन सर म्याडमहरू, एकपटक हेर्नु होला। दुई तिनवटा तरिका छन्, म तपाईँहरूलाई सजिलो तरिका भनिदिन्छु। त्यसको लागि यो गुगल क्रोममा जानुहोस्, वाटरमार्क हटाउनको लागि पनि गुगल क्रोममा गइसकेपछि यसरी खुल्छ। यहाँ लेख्नुहोस्, त्यही लेख्नुहोस्, के छ नोटबुक एलएम अनि स्पेस दिएर वाटरमार्क पुरै लेख्नु होला, देखाएको छैन भने, अनि स्पेस दिनुहोस् रिमुभर। गुगल क्रोममा गएर notebook LM watermark remover, notebook एलएमको watermark remover भनेर इन्टर गर्नुहोस्। यसरी इन्टर गरिसकेपछि यो लेखेर नोटबुक एलएम वाटरमार्क रिमुभर भनेर गुगल क्रोममा गएर यो लेख्नु। यो लेखेर सर्च गरिसकेपछि, यो लेखेर तपाईँ जब सर्च गर्नुहुन्छ अनि यस्तो किसिमको इन्टरफेस देखिन्छ। सुरुमै के देखिएको छ यहाँ, free notebook LM watermark remover भनेर यस्तो देखाएको छ। यसमा सेलेक्ट गर्नु। अब यहाँ सेलेक्ट गरिसकेपछि तपाईँ कहाँ यस्तो किसिमको इन्टरफेस देखियो। अब यसमा तपाईँले के गर्ने, यो भिडियोको रिमुभर गर्ने कि, यहाँनिर हेर्नुहोस् है सबै देखाउँछ। भिडियोको त छैन, अहिले हामीले भिडियो बनाएका छैनौँ। भिडियोको गर्ने हो भने यो ठाउँमा जानु पर्यो। हाम्रो स्लाइडहरू पिडिएफको गर्ने हो भने यो ठाउँमा सेलेक्ट गर्नुपर्छ। अनि यो पावर पोइन्ट पिपिटी जो बनाइरहेका छौँ यसको गर्दैछौँ, यो तेर्सो नम्बरको। अनि जेमिनीको वाटरमार्क पनि छ, हाम्रो इन्फोग्राफिक भन्ने छ, यसबाट केही बनायौँ भने हो। अहिले त हाम्रो अरू केही छैन, हामीले गर्ने भनेको तपाईँहरूले जे छ त्यसकै गर्नु पर्यो। तपाईँहरूको यो छ पिपिटिएक्स भनेको यो पावर पोइन्ट बनाएका छौँ नि, यसको रिमुभर गर्ने भनेको यसमा जानुपर्ने हुन्छ। तर मैले त फेरि यहाँ पिडिएफ गरेको छु कि, त्यसबाट पिडिएफ गरेको हुनाले म यता जान्छु, तपाईँहरूले यो ठाउँमा जानु पर्यो। मैले जहाँ रङ्गाएको छु, तपाईँले पिडिएफको गर्दै हुनुहुन्छ भने यतापट्टि यो पिडिएफमा जानुपर्ने भयो। होइन स्लाइडको गर्न चाहनुहुन्छ भने यहाँ पिपिटिएक्समा जानुपर्ने हुन्छ। हामीले यो दुईटा मात्र अहिले बनाउन सिकाएका छौँ। त्यसैले अहिले मैले गएँ तपाईँको मेरोमा के छ त, यो पिडिएफ भन्ने छ मेरोमा, मैले पिडिएफ डाउनलोड गरेको थिएँ। तपाईँले जे गर्नुभएको छ त्यसमा सेलेक्ट गर्नु होला। तपाईँको त यो छ, फेरि पिडिएफमा नगर्नु होला, तपाईँहरू जे छ त्यसैमा गर्नुपर्ने हुन्छ। मैले अहिले सिकाउने क्रममा मेरो जे फाइल छ मैले त्यसैमा गर्ने हो। अब हामीले गर्नुपर्छ, मेरोमा यो पिडिएफ भएको हुनाले मैले पिडिएफमा छोएँ। पिडिएफमा सेलेक्ट गर्ने बित्तिकै तल के देखाउँछ हेर्नुहोस् त, यहाँ यस्तो अप्सन देखाइदिन्छ कि पिडिएफमा।
Drag the data PDF.
ओ सिधै ड्र्याग एन्ड ड्रप गरेर त्यहाँबाट उठाएर यो ठाउँमा पनि ल्याउन सक्नुहुन्छ, सिधा उठाएर त्यसमा राख्ने होइन भने सेलेक्ट पिडिएफ फाइल भन्ने छ कि यहाँनिर। तपाईँले औँलाले त्यो टच गरेर माउसद्वारा ल्याएर सिधा यो ठाउँमा पनि राख्न मिल्यो, होइन भने यहाँनिर सेलेक्ट गरेर गर्न मिल्यो। दुई तरिका छ। म अहिले तपाईँहरूलाई देखाउन सिकाउन सजिलो हुन्छ, सेलेक्ट पिडिएफ फाइलबाट गर्छु।
यहाँ सेलेक्ट पिडिएफ फाइलमा मैले क्लिक गरेँ। अब त्यो मेरो पिडिएफ फाइल कहाँ छ अब यहाँ खोज्नुपर्छ। मैले मेरो त्यो उसमै थियो कि डेस्कटपमा थियो। मैले यता डेस्कटप हेर्नु पर्यो, डेस्कटपमा छ खले। डेस्कटपमा पनि केमा थियो त्यो, त्यहाँनिर पिडिएफहरू डेस्कटपमा भएको पिडिएफहरू अनि ग्रेड 12 हेल्थ भन्ने थियो क्या हो, ग्रेड 12 हेल्थ भन्ने छ मेरो, यो थियो यहाँ देखियो मेरो डेस्कटपमा भएको ग्रेड 12 हेल्थ भन्ने थियो। यो पिडिएफलाई मैले सेलेक्ट गरेँ, यहाँ छ, यसरी सेलेक्ट हुन्छ। माथि छुने बित्तिकै यहाँ सेलेक्ट गरेको थाहा भयो। त्यसपछि यहाँ ओपन भन्ने अप्सन आउँछ। माथि सेलेक्ट गरिसकेपछि यहाँनिर ओपन भन्ने अप्सन देखिन्छ। यो पिडिएफ ओपन हुन्छ। यो ओपन भइसकेपछि हामीले त्यो ओपनमा सेलेक्ट गर्नुहोस्। सजिलो छ, अहिले सुरु सुरुमा गाह्रो लागे पनि पछि फटाफट भइहाल्छ। यो ओपनमा क्लिक गर्नुहोस्। अब यहाँ आउँछ हाम्रो यहाँ आइसक्यो त्यो ग्रेड हेल्थ, एकैछिन आइहाल्छ, त्यो टाइम लाग्दैन, आइसक्यो। अब यहाँ के गर्ने त त्यसपछि हामीले गर्नुपर्ने भनेको यहाँनिर स्टार्ट रिमुभिङ वाटरमार्क भन्ने छ। स्टार्ट रिमुभिङ वाटरमार्क भन्ने अप्सन छ। तपाईँहरू त्यो स्टार्ट रिमुभिङ वाटरमार्कमा सेलेक्ट गर्नुहोस्, यसमा छुनु। अब अलिकति टाइम लाग्छ, माथि माथि गर्दैछ, हेर्नुहोस् कतिवटा फाइल छन्, 15वटा जति रहेछ क्या मेरो, त्यो 15वटा छ, 100% पुग्यो, 100% पुगिहाल्यो, भइसक्यो मेरो, भइसक्यो।
सर
अब डाउनलोड गर्नुहोस् माथि।
एक मिनट सर, हजुरको।
अब डाउनलोडमा गर्ने, वाटरमार्क रिमुभ सक्सेसफुल्ली भन्यो, सबैको रिमुभ गरिदिएको छ। अब मैले डाउनलोड गर्ने हो, तर मेरो पिडिएफमा गरेको थिएँ, तपाईँहरूले पिपिटीमा गर्नु। पिपिटी
सर, हजुरकोमा स्टार्ट रिमुभ वाटरमार्क आयो, मेरोमा चाहिँ सेफ रिमुभ वाटरमार्क आयो सर।
हाम्रोमा चाहिँ सेफ रिमुभिङ वाटरमार्क आएको छ, त्यसमा गर्दाखेरि मिल्छ, एउटै कुरो हो।
गर्नु न सर, गर्दै जानु। ठ्याक्क त्यो के भएको छ तपाईँको हेरौँला, बन्यो कि बनेन त्यति हो, रिजल्ट के आयो त्यो हेर्नु सर। हाम्रो काम भनेको त्यो हटाउने हो, अनि हट्यो कि हटेन भन्ने मात्र हो।
भेटिन र।
अब यति गरिसकेपछि यहाँनिर तपाईँको रिमुभ सक्सेसफुल्ली भनेको छ, यहाँनिर डाउनलोड गर्ने अप्सन आयो, यहाँ डाउनलोड गरेँ। सर म्याडमहरू एकैछिन अब मेरो हेरौँ, मेरो पनि बन्यो कि बनेन, मैले पनि त अहिले भर्खर गर्दैछु यो। मेरो बनेन भने अर्को तरिका पनि छ, जस्तो अघिकै पिडिएफ हो, अहिले छैन सर, मेरोमा त हट्यो, मेरोमा छैन, हट्यो। अब तपाईँहरूकोमा पनि हटाउन कोसिस गर्छौँ, योबाट भएन भने अर्को तरिका पनि छ, त्यसबाट पनि गरौँला। तपाईँहरूको लास्टमा गएर रिजल्ट हेर्नु होला, त्यहाँ जे आए पनि हट्यो या हटेन, वाटरमार्क हट्नुपर्छ। बन्यो। अहिले म्युटमा हुनुहुन्छ तपाईँहरू सबै।
सर हट्यो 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 हट्यो।
हट्यो सर।
ओके।